लैजाऊ घुमाउन मलाई ठमेल बजार, ट्याउसी चढाउँदै लाइदिउँला चोखो पियार। रूपै मोहनी नारायण रूपै मोहनी, लर्के जोबन करके नजर नभई नहुने। स्वर सम्राट नारायण गोपाल हुनुहुन्थ्यो भने पनि सायद उहाँको गीत सुनिँदैन थियो होला जस्तो लाग्छ, किनभने संसारभरि नै यो माहौल छ नि त अहिले।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम द बिनाज सोमा म बिना श्रेष्ठ। कार्यक्रम द बिनाज सो हरेक शनिबार राति 9:30 बजे हेर्न सक्नुहुनेछ मात्र टिभी टुडे एचडीमा। कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगको रमाइलो कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज पनि एक चर्चित गेस्टका साथ उपस्थित भइसकेको छु म। आजको मेरो गेस्टको बारेमा भन्नुभन्दा पहिला उहाँले गाउनुभएको तीनवटा गीत मैले भन्नेछु, त्यसपछि यहाँले अनुमान लगाउन सक्नुहुनेछ आज मसँग को हुनुहुन्छ। ठमेल बजार, कालेदाई र रूपै मोहनी, यी तीन गीत भनिसक्दा यहाँले अनुमान लगाइसक्नु भएको छ आजको मेरो गेस्ट हुनुहुन्छ सुमधुर स्वरकी धनी गायिका मिना निरौला। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। मिनाजी, स्वागत छ यहाँलाई।
Thank you.
आरामै हुनुहुन्छ?
एकदमै।
के हुँदैछ नयाँ नौलो मिना निरौलाको साङ्गीतिक क्षेत्रमा?
अब अहिले अलिकति माहौल पनि त्यस्तै छ हैन, सबैतिर अब यो महामारी छ, यसले गर्दाखेरि सबै मान्छेहरू चाहिँ अब बाहिर निस्किने, खुल्ला गरी काम गर्ने माहौल छैन। त्यसले गर्दाखेरि चाहिँ मुभीहरूको काम सबै रोकिरहेको छ र अहिले चाहिँ मेरो लागि मेरो आफ्नो कामहरू गरिरहेको छु मैले। मेरो एल्बमको तयारी मैले गर्न त अगाडि वर्षदेखि नै सुरु गरेँ हो यो चाहिँ होइन, तर अब यसपालि चाहिँ अब कम्प्लिट हुन्छ जस्तो छ। मेरो आफ्नै नयाँ कामहरू गरिरहेको छु।
आफ्नो काम भन्नाले आफ्नो प्लेब्याक सिङ्गर नभइकन आफ्नै सोलो एल्बमहरू निकाल्दै हुनुहुन्छ।
हजुर हजुर। अनि यो एल्बम चाहिँ अब एउटा इक्जाम्पल नै होस् भन्ने हिसाबले मैले चाहिँ काम गरिरहेको छु होइन। यसलाई चाहिँ आफ्नो मसँग भएको क्यापासिटी, मसँग भएको मैले गर्न सक्ने कुराहरू यसमा चाहिँ मैले देखाउनुपर्छ भन्ने खालको, अब किनभने आफूले नै गरेपछि आफूले भनेअनुसार गर्न सकियो होइन। अब कति मुभीहरूको गीतहरूमा चाहिँ अब हामीले क्यारेक्टरलाई हेरेर गर्नुपर्ने हुन्छ या उहाँहरूले दिएअनुसार हामीले त्यसलाई चाहिँ प्रस्तुत गर्नुपर्ने हुन्छ। तर अब यो एल्बममा चाहिँ मैले चाहेको भनौँ न, जस्तो अब अहिलेको माहौललाई हेर्दा पनि होइन, अहिले संसारभरि नै अब अशान्त छ होइन, सबै सबै कुरा हेर्दाखेरि चाहिँ मैले यसो फिल गरेँ कि सुफी गीतहरू गर्नुपर्छ कि भजनहरू टाइपको गीतहरू मान्छेलाई अलिकति रिल्याक्स फिल हुन्छ जस्तो लाग्छ। मलाई पनि कति कुराको अब टेन्सन भयो या केही भयो, कहिलेकाहीँ लोन्ली फिल हुन्छ, केही हुन्छ, सुफी सङहरू चाहिँ मैले सुनेँ भने मलाई एकदम रिल्याक्स हुन्छ कि।
दर्शक कतिको पाउन सकिन्छ मिनाजी सुफी सङको? किनभने पछिल्लो समयमा फास्ट ट्र्याक होइन, नाच्ने गीत भनौँ न अझ विशेष गरी यस्तो गीतको ट्रेन्ड चलिरहेको छ होइन। अब एक त नेपालको परिवेशमा सुफी सङ भनेको अलिक कमै बिरलै हुन्छन्, यहाँले त्यही निकाल्दै हुनुहुन्छ, दर्शक पाउन सजिलो हुन्छ?
मलाई लाग्छ गीत सङ्गीत भनेको त्यसलाई, त्यो सङ्गीतलाई सुनेर सन्तुष्ट हुने, रिल्याक्स फिल हुनुपर्छ। जस्तो गीत पनि मेरो सोचाइ अनुसार चाहिँ जस्तो गीत पनि सुन्दा आनन्द आउनुपर्छ। मेरो आफ्नो क्वालिटी भनौँ न, गाउन सक्ने क्यापासिटी हेर्दाखेरि र धेरैले भन्नुहुन्छ सुफी टाइपको गीत चाहिँ तपाईँले गाउनुपर्छ एक दुईवटा, किनभने हाम्रो नेपालमा पनि छैन। र काम गर्दै जाँदाखेरि चाहिँ हाम्रो गीतकारहरू पनि कस्तो राम्रो राम्रो गीतकारहरू सुफी टाइपको गीतहरू लेख्ने उहाँहरूसँग पनि सङ्गत हुन गयो होइन। त्यसले गर्दाखेरि अलिकति सुफी, अलिकति अब लाइट सङहरू भयो, मोडर्न, अनि अलिकति सेमी क्लासिकल टाइपको गीतहरू, यस्तो खालको काम चाहिँ मैले गरेको छु।
हजुर, हुन त अब मिना निरौलाको आवाज चाहिँ यस्तो आवाज हो जुन गीतमा पनि यहाँको आवाज चाहिँ फिट हुन्छ, म्याच हुन्छ होइन, चाहे आइटमसँग होस् होइन, चाहे ज्याज जुनसुकै प्लेब्याक सिङ्गिङमा पनि जुनमा पनि यहाँले चाहिँ जुन गीत पाउनु भएको छ त्यसलाई न्याय दिनुहुन्छ होइन। अब सुफीमा के लाग्छ, यहाँले जुन सुरुवात गर्दै हुनुहुन्छ होइन, त्यसलाई न्याय गर्छु जस्तो लाग्छ?
एकदमै, मलाई त्यो विश्वास भएर नै मैले यो काम।
गरिरहेको छु हैन। मैले किनभने धेरै सुफी गीतहरू म गाउने गर्छु, सुन्ने पनि गर्छु, एकदमै सुफी गीतहरू सुन्छु म, जस्तो इन्डियन गीतहरू मैले धेरै सुन्छु, ऋचा शर्माको गीतहरू सुन्छु, उहाँको गीतहरू हैन। अनि अब जस्तो गजलहरूमा हाम्रो फरिदा खान उहाँहरूको गीतहरू सुन्ने गर्छु। अनि त्यो खालको चाहिँ गीतहरू मलाई एकदमै म्याच गर्छ, किनभने मैले कस्तो गाउन सक्छु र ममा के क्यापेसिटी छ भन्ने कुरा चाहिँ त्यो मलाई विश्वास छ र मलाई थाहा छ। त्यो हिसाबले नै मैले चाहिँ यो काम चाहिँ सुरु गरेको हो हैन। र मलाई विश्वास छ यो दर्शक श्रोताले पनि मन पराउनुहुन्छ।
हुन त अब सङ्गीतको कुनै भाषा हुँदैन हैन, सङ्गीतले न त देश भन्छ न त भाषा भन्छ, अथवा भनौँ भौगोलिक हिसाबले पनि फरक पर्दैन है।
हजुर हजुर।
किन मैले यो जोडिरहेको छु भन्दाखेरि एउटा सुफी सङ्ग यतिखेर हामी सुन्न चाहन्छौँ, बलिउडकै भए पनि जुनै पनि भए पनि, मिना निरौलाको आवाजबाट।
ऋचाजीकै गीत अलिकति गुनगुनाउँछु। कम्पोजिसन चाहिँ मलाई थाहा भएन कसको थियो हैन, मलाई मनपर्ने सधैँ गुनगुनाइराख्ने। तेरी काली अखियों से जिंद मेरी जागे, धड़कन से तेज दौड़ूं सपनों से आगे, अब जा लूट जाए ये जहां छूट जाए, संग प्यार रहे मैं रहूं ना रहूं सजदा।
वाह, सास फेर्नुहोस् है, मैले लगत्तै ठमेल बजार गाउन लगाएँ। अनि दुईटा गीतको फरक म एकचोटि बुझ्न चाहन्छु। लगत्तै यहाँको आइडेन्टिटी होइन, मिना निरौला भनेर जुन चिनाए यहाँलाई, ठमेल बजार एकचोटि तुरुन्तै गाउन लगाइहालेँ मैले।
यो गीत चाहिँ अब मेरो इन्डस्ट्रीमा नै अब भनौँ न सुरुवात हो यो, जुन मतलब योभन्दा अगाडि मैले मुभीमा त गाएको गीत हो, गाएको थिएँ अरू गीतहरू, तर अब यो चाहिँ भनौँ न सबै दर्शक श्रोताले मन पराइदिनु भएको गीत हो। कालीजी र मैले गाएको छौँ, म सुनाउँछु थोरै। लैजाऊ घुमाउन मलाई ठमेल बजार, ट्याउसी चढाउँदै लाइदिउँला चोखो पियार, लैजाउँला घुमाउन काठमाडौँ सहर, लाग्छ रहर त्यही लाउला चोखो पियार। साह्रै नै मिठो कुहाको पानी खै केले उघाउनी, तिर्खामा लाग्यो पसिना छुट्यो तन्केले बुझाउनी, तिर्खामा लाग्यो पसिना छुट्यो तन्केले बुझाउनी, ल्याइदिउँला मिनरलको पानी हजुर हो रानी हजुर, लगाइदिउँला चोखो पियार।
Thank you so much.
Thank you.
अब दर्शक श्रोता भएर हेर्दा मलाई त दुवैमा यहाँको गीत, यहाँको स्वर होइन उत्तिकै फिट भएको, उत्तिकै म्याच भएको, अथवा भनौँ यहाँले न्याय गर्नुभएको छ होइन। तर स्वयं आफूले हेर्दाखेरि चाहिँ यो दुईटा गीतमा मैले कुनमा चाहिँ मेरो स्वर ठ्याक्क म्याच भएको छ अथवा मैले यो प्याटर्नमा चाहिँ मैले न्याय गर्न सक्छु जस्तो लाग्छ?
यो जुन ठमेल बजार गीत छ यो त अब नर्मल्ली राम्रो भएरै मन पराउनु भएको छ र मलाई अहिले पनि याद आउँछ, म हाम्रो तुलसी गजमेर सरको म्याम भारती म्यामसँग भेटेको थिएँ। उहाँले त्यतिखेर मलाई भन्नुभएको थियो कि मैले त्यो गीत त मैले कसले गाएको रहेछ, हामी त खोजी गरिरहेको थियौँ, हजुरले गाउनु भएको रहेछ, एकदमै खुसी लाग्यो मलाई, कस्तो मिठो छ भन्नुभएको थियो। अनि मैले शब्द, सङ्गीत, एरेन्जमेन्ट सबै कुरा चाहिँ राम्रो भएर यो गीत चाहिँ राम्रो भएको हो म्याम भनेर मैले कुरा गर्दा चाहिँ उहाँले त्यस्तो नभन्नुहोस् है, यो चाहिँ हजुरको स्वरले र हजुरको गायकीले चाहिँ न्याय गरेको छ, यो चाहिँ 100मा 100 चाहिँ हजुरले गाएको कुरा र हजुरको भोकल टोन जुन हजुरले दिने कोसिसको टेक्स्चर जुन छ त्यसले चाहिँ काम गरेको छ भन्नुभएको थियो उहाँले होइन। त्यसले गर्दाखेरि यो त एकदमै न्याय गरेको छ जस्तो मलाई लाग्छ होइन यो गीतमा चाहिँ। र सुफीमा पनि त्यत्तिकै नै म कन्फिडेन्ट छु। हजुर।
जस्तो अब लकमा कतिको विश्वास गर्नुहुन्छ? किनभने योभन्दा जुन ठमेल बजार गीत चल्नुभन्दा अगाडि वर्षौँदेखि यहाँ नेपाली साङ्गीतिक क्षेत्रमा आबद्ध हुनुहुन्थ्यो होइन, तर नेपाली साङ्गीतिक क्षेत्रमा मिना निरौलाको आगमन भयो है भनेर चिनायो ठमेल बजारले।
हजुर हजुर।
लकमा विश्वास गर्नुहुन्छ?
विश्वास गर्छु। त्यो लक पनि हो र आफ्नो मेहनत पनि हुनुपर्छ। मेहनत मात्र भएर पनि हुँदैन, त्यो राइट टाइम भनेकै लक होला सायद होइन, राइट टाइम आउँछ जसको पनि क्लिक हुनको लागि। र यो गीतले चाहिँ अब मलाई त्यो यो इन्डस्ट्रीमा चाहिँ अब धेरै मुभीहरूमा भनौँ न प्लेब्याकमा चाहिँ मैले गाउने मौका पाएँ यो गीतपछि चाहिँ। त्यसले गर्दाखेरि आफूमा मेहनत पनि हुनु पर्यो, आफूमा खुबी पनि हुनु पर्यो, गाउन सक्ने आफूसँग क्षमता पनि हुनुपर्छ र लक पनि भर पर्छ।
सुरुमा यो गीतको लागि जब यहाँलाई अप्रोच आयो नि, हाम्रो कालीजीले दिनुभयो होला सायद है, लाग्यो यो गीत मैले गाउन सक्छु, अथवा यहाँलाई जुन मैले पहिला पलेटी श्रृङ्खलाहरूमा हेरिरहेको थिएँ होइन, त्यो आवाज र यो आवाजमा त आकाश पातालको फरक छ नि त होइन?
हजुर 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 हो हो
यो गीतको लागि प्रस्ताव आउँदाखेरि यहाँले कसरी लिनुभयो? मैले गाउनुपर्छ अथवा कति गायक गायिकाहरू हुनुहुन्छ नि मैले आइटम सङ गाउनु हुँदैन भनेर अडान लिनुहुन्छ कि, मैले नाम त लिइनँ होइन, त्यसरी अडान लिएर बस्नुभएको थुप्रै देखेको छु मैले इक्जाम्पल होइन।
हजुर हजुर
यहाँलाई प्रस्ताव आउँदाखेरि चाहिँ सहजै मान्नुभयो?
एकदमै खुसी, म त यति खुसी भएको यो गीत मलाई आउँदाखेरि, किनभने धेरै अगाडि नै हामी सल्लाह गर्थ्यौँ कि हामी भेट्दाखेरि जस्तो कालीजीहरूसँग या अरू सङ्गीतकारहरूसँग कुरा गर्दाखेरि चाहिँ अलिकति यस्तो टाइपको गीतहरू गरौँ न, जस्तो रेखा भारद्वाजले गरेको टाइपको इन्डियाको कुरा गर्नुपर्दा अलिकति फरक प्याटर्नको गीतहरू गरौँ भन्ने सल्लाह नै भइरहेको थियो। अनि म धेरै त्यस्तो गीतहरू गाउने पनि गर्थेँ, रेखाजीको गीतहरू गाउने गर्थेँ, रेखा भारद्वाजको। त्यसले गर्दाखेरि चाहिँ यो खालको गीतमा मैले न्याय गर्न सक्छु भन्ने चाहिँ मलाई कन्फिडेन्ट थियो।
हजुर।
अलिकति एउटा युनिकनेस पनि हुन्छ नि त, मान्छेलाई एउटै खालको गीत सुन्दा सुन्दा कहिलेकाहीँ अब इरिटेट जस्तो हुन्छ होइन, अलिकति चेन्जेस आउँछ नि त यसले। र मलाई लाग्छ यो गीतले चाहिँ एकदमै हाम्रो इन्डस्ट्रीको लागि पनि धेरै राम्रो मतलब प्लस पोइन्ट भएको छ यो यस्तो टाइपको गीतहरूले। हामी पहिला पार्टीमा जाँदाखेरि हिन्दी गीत नेपाली गीत काहीँ पनि सुनिँदैन थियो होइन। यो मात्र मेरो आफ्नो गीत मात्रको कुरा होइन, जस्तो अरू अरू गीतहरू पनि जस्तो कुटुमा कुटु भयो, हजुर जुन राजनजीले गर्नु भएको छ होइन, त्यो खालको गीतहरू भयो, जस्तो मेरो आफ्नो काले दाईहरू भयो होइन।
कुटुमा कुटु, ओके।
पछि गएर त हामी अहिले नेपाली गीत मात्र सुन्छौँ नि होइन, इन्डस्ट्रीलाई पनि हाम्रो नेपाली गीत सङ्गीतलाई पनि त फाइदा गरेको छ नि त। त्यसले गर्दाखेरि म त एकदमै खुसी थिएँ, म अझै पनि यस्तो गीतहरू गर्छु होइन, अलिकति भेरिएसन होस्, अझै गर्न सकिन्छ, अझै धेरै राम्रो कामहरू गर्न सकिन्छ जस्तो लाग्छ।
नेपाली गीत सङ्गीत सुन्ने बानी बसालिदियो, अझ भनौँ नेपाली गीत सङ्गीतमा एउटा नयाँ आयाम ल्यायो यी गीतहरूले।
हजुर हजुर एकदमै त्यो भन्न सकिन्छ, किनभने पार्टीमा बिहेमा कहिले पनि हामीले नेपाली गीतमा नाचेको देखेको थिएन कि। अब जस्तो देश विदेशमै हेर्छ न, जहाँ जाँदाखेरि पनि हामीले अहिले यही गीतहरू बज्छ, रमाइलो गर्नु पर्यो भने यही गीतहरू, किनभने यसको खाँचो त थियो रहेछ नि त हाम्रो।
हजुर।
त्यसले गर्दाखेरि धेरै राम्रो काम पनि भएको जस्तो लाग्छ र म चाहिँ गर्व गर्छु एकदमै।
अब सिधा एन्सर दिनुहोस् है, कति गायक गायिकाहरू हुनुहुन्छ, विशेष गरी अझ फिमेलहरू चाहिँ सिङ्गरहरू चाहिँ के भन्नुहुन्छ भने आइटम सङ चाहिँ नगाउने कि, यसरी अड्किनुहुन्छ कि अडान लिनुहुन्छ कि?
ए ओके ए ओके,
यहाँ कलाकार भएको नाताले होइन, सिङ्गर भएको नाताले के भन्नुहुन्छ, एउटा गायिका भइसकेपछि अथवा गायक भइसकेपछि जुनसुकै पनि गीत गाउनुपर्छ अथवा होइन, आफ्नो चाहिँ त्यो हुन्छ नि एउटा सबैको आफ्नैपन हुन्छ नि, त्यसलाई चाहिँ मेन्टेन गर्नुपर्छ।
गीत कुनै पनि नराम्रो हुँदैन। म के भन्छु भने गीत कुनै पनि नराम्रो हुँदैन र हामीले हेर्नुपर्ने कुरा शब्द कस्तो छ के छ भन्ने कुरा हो, कतिसम्म त्यसलाई हामीले लिन सकिन्छ। जस्तो हजुरले अहिले नै कुरा गर्नु पर्दाखेरि मिरा दिदीले गाएको यो मा चढेको साँझमा, यो पनि आइटम सङ नै हो जस्तो लाग्छ मलाई।
तर कति आइटम सङहरूमा त डबल मिनिङ हुन्छ नि त, त्यसले कति ठाउँमा त अप्ठ्यारो पर्छ नि।
हो हजुर हजुर हजुर
जस्तो यहाँकै काले दाइकै एउटा लाइन पनि मलाई डबल मिनिङ लाग्छ, ठुङ्छन् ती आँखाले अङ्ग छानी छानी, यसलाई यहाँले सेन्सर गर्नुपर्छ अथवा योसम्म त नगाउने कि, यो सोच्नु भएन?
हजुर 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 ती आँखाले छानी छानी हजुर हजुर। मैले यसमा खासै केही नराम्रो देखिनँ, किनभने एउटा लेडिज मान्छेलाई हामी कस्तो भने जन्मिँदै हामीलाई चाहिँ राम्री या हुन्छ नि एउटा त्यो हिसाबले हेरिन्छ नि त।
हजुर
हामी एउटा लेडिज मान्छे नभएको ठाउँमा तपाईँ जानुभयो भने त्यहाँ जति लेडिज छोरी मान्छे भएको ठाउँ र नभएको ठाउँमा रोनक हुँदैन भन्छ हामी होइन।
हजुर।
त्यो हिसाबले पनि एउटा मैले चाहिँ त्यसलाई पोजिटिभली लिन्छु होइन, र त्यसमा खासै केही पनि त्यस्तो नराम्रो छ जस्तो मलाई लाग्दैन। र मैले चाहिँ के भन्छु भने आइटम गीत नराम्रो भनेर चाहिँ कसले भनेको, यो चाहिँ मलाई बुझ्न मन लाग्छ कि आइटम गीत धेरै छ, आइटम गीत गाउँदैमा नराम्रो हुने भन्ने होइन, तर कति हदसम्म जाने ठमेल बजारलाई नै हामीले लिन सकिन्छ नि, यो पनि त एउटा आइटमकै खालको गीत हो होइन। त्यही भएर गीत चाहिँ सबै खालको गीत गाउनुपर्छ, तर कति हदसम्म अब लेखेको छ कस्तो छ त्यो कुरालाई चाहिँ ध्यान दिनुपर्छ र जस्तो पनि गीत गाउनुपर्छ सिङ्गर भएपछि, र त्यसलाई न्याय चाहिँ गर्न सक्नुपर्छ, त्यो कन्फिडेन्ट आफूमा हुनुपर्छ र मैले कतिको न्याय गर्न सक्छु भन्ने कुरा हो। म हरेक किसिमको गीत गाउँछु हेर्छु, म क्लासिकल गरेको मान्छे हो होइन, विशारद मैले इन्डियाबाट कम्प्लिट गरेको मान्छे हो। म भजन पनि गाएको छु, मैले मणिपुरी गीतमा उहाँ सुफी टाइपको गीतहरू मैले मुभीमा गाएको छु होइन। अब यहाँ आएर मैले अग्रस्रष्टाहरूसँग हरेक किसिमको गीत गाएको छु होइन। उहाँ मलाई अहिले पनि याद छ, प्रेमध्वज दाइले मलाई भन्नुभयो कि नानी, मलाई बोलाएरै भन्नुभएको छ, एकजना स्रष्टाले नै दिदीले मलाई भन्नुभयो, मिना तिम्रो यस्तो राम्रो भोकल छ, तिमीले पलेटीमा यस्तो राम्रो गीतहरू गाउँछौ, यो ठमेल बजार गएको चाहिँ अलि मन परेन, चित्त बुझेन, मतलब तिमीले चाहिँ अलि वेटी गीत गाउनुपर्छ भन्नुभयो।
कुरो त त्यही नै आयो नि, आइटम सङ गाउनु हुँदैन, कुरो घुम्दै फिर्दै त्यही आयो।
हजुर हुँदैन होइन, उहाँले चाहिँ अलिकति तिम्रो जुन भोकल क्वालिटी छ त्यो हिसाबले चाहिँ तिमीले अझै राम्रो गीतहरू गाउनु, यस्तो मिठो गाउने मान्छे छौ, तर त्यसो भनेर पनि समयअनुसार हामीले चेन्ज गर्न सक्नु पर्यो नि त। अहिले फर इक्जाम्पल हाम्रो नारायण गोपाल नै हुनुहुन्थ्यो भने पनि, स्वर सम्राट नारायण गोपाल हुनुहुन्थ्यो भने पनि सायद उहाँको गीत सुनिँदैन थियो होला जस्तो लाग्छ, किनभने संसारभरि नै यो माहौल छ नि त अहिले। अनि हामीले चाहिँ समयअनुसार हामीलाई चेन्ज गर्न सक्नुपर्छ जस्तो लाग्छ। त्यही कुरामा चाहिँ मलाई प्रेमध्वज दाइले के भन्नुभएको थियो भने, उहाँले त्यसो भन्दाखेरि उहाँले मलाई दाइले चाहिँ यता छेउमा लगेर मलाई के भन्नुभएको थियो भने, कसैको कुरा केही पनि सुन्नुहुन्न, हरेक किसिमको गीत गाउनुपर्छ, नयाँ अहिले जेनेरेसनले जस्तो जस्तो गीत दिएको हुन्छ नि त्यो गाउनुपर्छ, अनि हाम्रो भोकललाई चाहिँ
हजुर, एक्सर्साइज जस्तो नि भयो।
एक्सर्साइज पनि हुन्छ र हामीलाई एक्सपिरियन्स हुने हो। हामी पहिलाकै हिसाबले पुरानै गीत गाएर बस्यो भने त कसले सुन्छ त, अहिलेको नयाँ जेनेरेसनले त सुन्दैन हामीलाई भन्नुभएको छ क्या मलाई दाइले।
तर पनि हुन्छ नि, यहाँले त फत्तेमानज्यू, शान्ति ठटाल त्यस्तो वरिष्ठ अग्रज व्यक्तित्वहरूसँग होइन मञ्च सेयर गर्नुभएको गायिका होइन।
हजुर
अब मलाई अघि जसरी प्रसङ्ग जोड्नुभयो यहाँले यस्तो गीत अलि नगाउने कि भनेर भन्नुभयो नि, त्यस्तै धेरैले भनिदिएलान् कि यो कता कता सङ्कोच भयो?
हजुर, के पनि भएन, केही नै पनि भएन। किनभने सबैभन्दा इम्पोर्टेन्ट कुरा मैले यस्तो राम्रो काम गरेको छु होइन, मसँग क्यापासिटी थिएन, म गाउन सक्दिनँ थिएँ, मैले कोही कसैको फ्यामिलीलाई त्यो मेरो गीतले ह्याम्पर गर्यो बिगार्यो भने पो म डराउने हो त। अर्को कुरा हजुरले जुन भन्नुभयो त्यस्तो त्यस्तो मेगा स्टारहरूसँग म एउटा यति लक्की सिङ्गर मान्छु आफूलाई होइन, सुन्दा अरूले सुन्दा नराम्रो सुनिन्छ कि मलाई थाहा छैन, तर मैले जे गरेँ मैले त्यो कुरा भन्दैछु होइन। उहाँहरूलाई भेट्न पाएँ, उहाँहरूसँग बस्न पाएँ, उहाँहरूसँग कुरा गर्न पाएँ हुन्थ्यो भनेर कति मान्छेहरू मरिमेट्ने एउटा हुन्छ नि त। उहाँहरू जस्तो जस्तो हाम्रो इन्डियाको कुरा गर्नुपर्दा लता दिदी भयो, हाम्रो फरिदा खन्नुमहरू भयो होइन, उहाँहरू जस्तो मान्छे हो नि त मैले पलेटीमा काम गरेको त। अझ पलेटीमा हजुरलाई सबैभन्दा इम्पोर्टेन्ट कुरा त उहाँहरूसँग मैले त्यहाँ बसेर उहाँहरूको गीतहरू पर्फर्म गर्ने मौका पाएको छु। र त्यो मध्ये पनि जुन मैले त्यहाँ एउटा कार्यक्रम गरेको छु celebrating women in Nepali music भनेर, हाम्रो नारीहरूलाई चाहिँ समर्पित गरेर चाहिँ प्रोग्राम गरेको थियो। त्यहाँ मेलवा देवीदेखि लिएर सुनिता सुब्बादेखि मेरो आफ्नो गीतसम्म हामीले त्यहाँ 18वटा गीत मैले पर्फर्म गरेको थिएँ। र त्यतिखेर दिदीले जुन मेलवा दिदीले जुन नारीहरूको आफ्नो बलिदान, आफूले गरेको सङ्घर्षप्रति त्यो गीत लेख्नु भएको थियो होइन, त्यस्तो गीत मैले अहिले आएर अहिलेको मेरो जेनेरेसनमा आएर भन्छु न, अब त्यो कति वर्ष भयो होला, कति समथिङ 100 वर्षै हुन लाग्यो भनेको मैले अहिले त्यो एक्ज्याक्ट बिर्सेँ। मलाई जिम्मेवारी दिएको जस्तो मलाई फिल भयो कि। र अहिलेको माहौल हेर्दा स्टिल अहिले पनि त्यस्तै छ हाम्रो नारीहरूको अब मेहनत, दुःख भनौँ न, पीडा। अनि अब मलाई कस्तो लाग्छ भने कहिलेकाहीँ ओहो उहाँहरू वरिपरि मेरो बसेर तैँले चाहिँ एकदम राम्रो काम गरेको छस्, तैँले यो काम चाहिँ कन्टिन्यू गरे, तँलाई चाहिँ हाम्रो आशीर्वाद छ भन्नु हुँदैछ जस्तो फिल हुने कि। मैले लगभग 18वटा गीत गरेँ हजुरलाई। मैले शान्ति दिदीदेखि लिएर अरुणा लामा, तारा थापा होइन, अनि तारा देवी, त्यसपछि सुनिता सुब्बा, हाम्रो दावा दिदी, डेजी दिदी, अब मेलवा दिदी भयो, त्यो हरेक सिनियर अग्रज कलाकारहरूको त्यहाँ मैले यस्तो राम्रो काम गरेको छु। मलाई त्यो गर्व लाग्छ कि इतिहास नै हो मलाई लाग्छ।
एउटा इतिहास बन्यो, अब मैले यहाँलाई रोकिहालेँ होइन, यति धेरै गायिकाहरूको अग्रज व्यक्तित्वहरूको नाम लिइरहँदा होइन, गायिकाहरूलाई चाहिँ होइन नेपाली साङ्गीतिक क्षेत्रमा छिर्नको लागि, टिक्नको लागि होइन, काम पाउनको लागि, मैले अझ सिधै यसरी भन्न चाहेँ होइन, किनभने काम पाउनको लागि पनि यहाँ चाहिँ चाप्लुसी अथवा भनौँ एउटा बार्गेनिङ हुन्छ भन्छन् नि होइन, गायिकाहरूको लागि त झन् हुन्छ अरे भन्ने सुनिन्छ, हल्लाहरू भोग्नु पऱ्यो कि परेन यहाँले चाहिँ?
हजुर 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 हजुर। म त्यसैले पनि म सायद हाम्रो जेनेरेसनमा हेर्दाखेरि सबैभन्दा लकी हो जस्तो फिल गर्छु मैले, किनभने सबैभन्दा सङ्गीत भनेको एउटा सङ्गत हो होइन, सङ्गत हो।
हजुर।
मैले यस्तो राम्रो सङ्गत पाएँ। मेरो सुरुवात नै मैले अम्बर सरसँग बसेर मैले प्रोग्राम गरेँ। अम्बर सरसँग, फतेमान दाईसँग, प्रेमध्वज दाईसँग, शान्ति दिदीसँग, दावा दिदीहरू जस्तो भयो, हाम्रो के अरे राष्ट्रकविको भयो, लक्ष्मीप्रसाद देवकोटाको भयो, दिनेश अधिकारी दाई, सिके र साइली हेर्नु न, उहाँहरू जस्तो मान्छेबाट मेरो यहाँको सुरुवात भयो। त्योभन्दा अलिकति अगाडि म नेपाली तारामा थिएँ, सुरुवात गरेको थिएँ मैले। नभए यहाँ आएदेखि नेपालमा मैले मेरो म्युजिक सुरु गरेकै मैले उहाँहरूसँग बसेर मैले सुरु गरेकै, अनि उहाँहरूको छत्र छायामा उहाँहरूको हिसाबले त्यो हेरेर पनि होला। अनि मलाई कस्तो लाग्छ भने विश्वासै लाग्दैन यहाँ मान्छेले त्यस्तो गर्छ र भन्ने जस्तो फिल हुन्छ कि।
हजुर। अनि नेपाली साङ्गीतिक क्षेत्रमा ग्रुपिजम चाहिँ छ कि छैन त? किनभने पछिल्लो समयमा यहाँलाई एज अ प्लेब्याक सिङ्गरको रूपमा हेर्ने हो भने एउटा हास्य प्रधान फिल्महरूको गीतमा मात्रै आबद्ध भइरहेको देखिन्छ नि त, चाहे त्यो दाल भात तरकारी होस्, चाहे छक्का पन्जा अथवा लुट्टु होइन।
हजुर,
यस हिसाबले हेर्दा कतै ग्रुपिजममा पर्नु भएको हो कि मिना निरौला जस्तो लाग्छ?
होइन होइन, त्यो एकदमै होइन। ग्रुपिजम भन्ने पनि कस्तो हिसाबले ग्रुपिजम भन्ने, उहाँहरूले मैले अहिले हेर्दाखेरि जस्तो जति पनि मुभीको प्रड्युसरहरू हुनुहुन्छ, डिरेक्टरहरू हुनुहुन्छ, उहाँहरूलाई त जो मन उहाँहरूलाई त मजबुरी छैन नि त कि म आफ्नो हो भनेर मैले गाएको गीत राम्रो छैन भने मलाई किन उहाँहरूले हाल्नुहुन्छ? यत्रो लगानी गरेर खर्च गरेर उहाँहरूले मुभी बनाउँदै हुनुहुन्छ नि, एउटा गीतको लागि आफ्नो मान्छे भनेर राखेर त्यो त न्याय नै भएन नि। फर इक्जाम्पल एउटा राम्रो गाउने मान्छे छ, आफ्नै मान्छे छ भने ओहो त्यहाँ मेरो बहिनी पनि गाउँछ नि भन्ने हिसाबको चाहिँ त्यो चाहिँ हुन्छ, त्यो हुँदैन भन्नु हुँदैन। जो जोसँग टचमा छ
घुम्दै फिर्दै त यो त ग्रुपिजम अनि नेपोटिजमै आएर टुङ्गियो नि त होइन र? तपाईँको चिनजानको व्यक्तिलाई दिनु नेपोटिजम नै भयो।
होइन, होइन चिनजान होइन, एक्टिभ को छ भन्ने कुरा हुन्छ कि। एक्टिभ हाम्रो चाहिँ यहाँ कस्तो छ नि, को एक्टिभ, को काम गरिरहेको छ र कसले कस्तो खालको गीत गरिरहेछ, मुभीमा कसलाई गाउँदाखेरि चाहिँ कसले गाउँदा चाहिँ राम्रो हुन्छ भन्ने हिसाब हुन्छ। अब यदि गाउनै नसक्ने मान्छे छ र जबरजस्ती उहाँहरूले ग्रुपिजम भन्नुको हिसाबले गाउनै सक्दैन र जबरजस्ती ल्याएको छ भने पो उहाँहरू गलत भन्न मिल्छ त। गाउन त राम्रै मान्छेहरूले गाइरहेछ नि त, होइन र?
हजुर।
त्यस्तो लाग्छ मलाई चाहिँ।
यतिखेर हामी पनि राम्रो गीत सुन्न चाहन्छौँ, रूपै मोहनी, त्यसपछि थप प्रसङ्ग फेरि पनि जोड्नेछु। रूपै मोहनी।
यो मेरो अर्को गीत जसले चाहिँ मलाई अझै अगाडि बढ्ने भनौँ न मौका पाएको थिएँ मैले। अझै अरू धेरै गीतहरू मैले गाउने मौका पाएँ। यो चाहिँ हाम्रो टङ्कजी र मैले गाएको थियौँ। थोरै सुनाउँछु। रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लड्के जोबन करके नजर नभई नहुनी, होसै उडाउनी नारायण होसै उडाउनी, होसै उडाउनी नारायण होसै उडाउनी, कति मिठो बोलेर हो माया लगाउनी।
यो गीतको प्रसङ्ग जोड्नु पर्दा नि होइन, वरिष्ठ कलाकार हरिवंश आचार्यज्यू होइन फिचर्ड हुनुहुन्छ, अब अरू अन्य कलाकारहरू पनि हुनुहुन्छ, दिपाश्री निरौला, उहाँहरू त भइ नै हाल्नुभयो होइन।
हजुर हजुर,
लाग्थ्यो मेरो गीतमा उहाँहरूले नाचिदिनु हुनेछ कुनै दिन?
त्यो हजुरले भने जस्तै कस्तो कलाकारहरू हुनुहुन्छ र मेरो गीतमा कस्तो यस्तो मान्छेहरूले पनि एक्ट गर्दै हुन्थ्यो भन्ने त्यो जसलाई पनि हुन्छ। त्यही क्रममा अब यो रूपै मोहनी चाहिँ अब जस्तो त्यतिखेर अब दिदीहरूको अब स्टिल अहिले पनि राम्रै छ, एक्टिभ ग्रुप भयो नि त उहाँहरूको, एकदमै राम्रो थियो। त्यसले गर्दाखेरि त्यो हुन गयो, खुसी छु एकदमै। त्यो होस् भन्ने पनि इच्छा थियो। र मलाई कति भन्नुहुन्छ कि कति जस्तो एक्ट्रेसहरूले भन्नुहुन्छ कि मलाई, दिदी हजुरको टोनमा चाहिँ भोकलमा चाहिँ कस्तो गर्न मन लाग्छ मलाई, गीतहरू त्यस्तो भयो भने गर्न पाए राम्रो हुन्थ्यो, एक्टिङ गर्न पाए राम्रो हुन्थ्यो भनेर भन्नुहुन्छ। त्यो पनि प्राउड फिल हुन्छ नि त उहाँहरूले त्यसरी कुरा गर्दाखेरि। जस्तो हाम्रो छमाया छपक्ककै कुरा गरौँ, त्यतिखेर केकेजीले भन्नुभएको थियो कि मिना दिदी हजुरको भोकल चाहिँ टोन चाहिँ मलाई यति मनपर्छ, तर त्यसमा मैले न्याय गर्न सक्छु कि सक्दैन, मलाई कतिको सुट हुन्छ भन्ने कुरा चाहिँ मलाई कन्फ्युजन थियो भन्ने कुरा गर्नुभएको थियो कि, तर कति राम्रो देखेको छ नि।
म्याच भएको छ।
हजुर
अब यो त भयो कलाकारहरूले चाहिँ तपाईँको स्वरमा चाहिँ आफ्नो लिपसिङ गर्ने रहरको कुरा आयो नि त होइन?
हजुर हजुर
स्वयं मिना निरौलालाई चाहिँ मेरो आवाजमा चाहिँ फलानु आर्टिस्टले लिपसिङ गर्दै हुन्थ्यो नि भन्ने अझै कोही हुनुहुन्छ? सम्भवतः अहिलेसम्म त धेरै आर्टिस्टहरूले लिपसिङ गरिसक्नु भएको छ होइन, तर पनि अझै उहाँको लागि पनि मैले गाउनु पाएँ भन्ने कोही हुनुहुन्छ?
हजुर हजुर हुन्थ्यो भन्ने। हजुर, लगभग लगभग अहिलेको जेनेरेसनमा त सबै नै भइसक्नुभयो जस्तो लाग्छ मेरो गीतमा, किनभने जस्तो अब हाम्रो प्रियङ्का कार्कीजीले गर्नुभएको छ होइन, त्यसपछि हाम्रो स्वस्तिमाजीले चाहिँ छैन क्या हो।
निश्चलजी याद गर्नुभएको होला आजको इन्टरभ्यू होइन? छिट्टै हाम्रो मिना निरौलाको आवाजमा चाहिँ स्वस्तिमाजीले चाहिँ नाच्नु पर्यो, किनभने उहाँ स्वयं फिल्म मेकर हुनुभएको भएर मैले मौकामा चौका हानिदिइहालेँ।
हजुर
कुनै जमानामा ठमेल बजार घुमाइदेऊ न भनेर आग्रह गर्ने गायिका अहिले त्यही गायकीपनले देश विदेश घुम्नुहुन्छ।
हजुर,
मतलब कहिले सोच्नु भएको थियो गीत गाएर म स्वदेश मात्र होइन स्वदेश विदेश सबै घुम्छु?
देश विदेश नै अब यति धेरै घुमिन्छ भन्ने चाहिँ मैले पनि त्यतिखेर किन खासै ट्रेन्ड थिएन नि त, भर्खर भर्खर अलिअलि सुरु भएको थियो, तर त्यो मौका पाएँ, एकदमै खुसी छु।
हजुर, यहाँको त करियर पनि नेपाली साङ्गीतिक क्षेत्रमा चाहिँ मैले प्रसङ्ग जोडेँ होइन, विवाह पश्चात नै सुरुवात भयो है।
हजुर हजुर, विवाह पश्चात।
कतिको गाह्रो हुँदो रहेछ, विवाहितले काम पाउन गाह्रो छ भन्ने गर्छन् होइन?
मलाई अहिले हजुरले भन्दा रमाइलो लाग्यो। मेरो साथीहरूले कतिले भन्नुहुन्छ कि अब मेरो आफ्नो बिचको साथीहरूले भन्नुहुन्छ, तँ कस्तो लक्की छस् है, त बिहा गरेर अनि बच्चाहरू हुर्काएर अनि गीत हिट भएर अनि त देश विदेश घुमिरहेछस् भन्नुहुन्छ कि, अनि रमाइलो लाग्छ, तँलाई हेरेर जेलस हुन्छ हामीलाई भन्छ। किनभने कसैले अब कोही मान्छेहरू अब गीतमा राम्रो भएको छ भने यता अब बिहा गरेको छैन होइन, छोरी मान्छेहरूलाई त अब त्यो बिहा गर्नुपर्छ भन्ने पनि एउटा हुन्छ नि त, अनि बिहा गरेको छ भने यता गीतमा स्ट्रगल गर्दैछ होइन, अनि कोही अब गीतमा चलेको छ तर यता अब बच्चा बच्ची पनि प्लान गर्नुपर्छ है, कन्सिभ गर्नुपर्छ है भन्नेको पनि टेन्सन हुन्छ कि अब बिचमा बच्चा बच्ची अब जन्मिदियो या प्लान गर्नु पर्यो भने फेरि गीतलाई यता रोकिन्छ।
हजुर, रोक्नु पर्यो।
तर मेरो चाहिँ कस्तो भयो भन्दा बिहा गरेर बच्चा बच्ची हुर्केपछि अनि म मजाले देश विदेश घुमिरहेको छु, त्यो हिसाबले
मतलब कुनै पनि काम गर्नुको लागि समय ढिला हुँदैन अनि विवाह अथवा वैवाहिक जीवनले रोक्दैन।
रोक्दैन। समय छ, यदि आफूसँग टाइम छ र आफू पनि गर्न सक्ने समय छ भने टाइममा गर्नु धेरै राम्रो कुरा हो। तर अब कारणवश अब हामी त्यस्तै त हुन्छ नि, अब बिहा गरेपछि अब हुन त मैले अब बिहा गर्नु अगाडि म एक हिसाबले एकदम लकी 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 नै कुरा भइरहेछ है, तर म साँच्चै नै लकी हो कि मान्छेलाई भगवान्ले एकचोटि दिनुहुन्छ होइन भन्छ नि त। तर म त उहाँ पनि म मणिपुरमा पनि बिहा गर्नु अगाडि पनि मैले यसरी नै उहाँ काम गरेर आएको हो नि त। फेरि त्यो पनि म मजाले त्यहाँ हिट मेरो गीतहरू चलेर म मजाले इस्टाब्लिस भएको थिएँ त्यहाँ एक टाइम। फेरि सेकेन्ड दोस्रो चान्स हो कि यो मेरो, त्यो हिसाबले पनि
जसरी अब डबल लकको कुरा आयो होइन, उता नि लक लागेको थियो यता पनि लक लाग्यो भन्नुभयो यहाँले।
लक। हजुर,
आगामी दिनहरूमा पनि यसरी नै लक लागिरहोस्, यहाँलाई शुभकामना दिन चाहन्छु।
thank you so much, thank you, thank you so much.
Thank you so much Minaji, the Bina सोमा आइदिनु भयो। Thank you so much.
हजुरहरूको सम्पूर्ण टिमलाई नै धन्यवाद दिन चाहन्छु, हजुरलाई पनि thank you.
Thank you so much. हजुर, कार्यक्रम द बिना सोको अन्त्यतिर आइसकेका छौँ हामी। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सुमधुर गीत पनि सुनियो, रमाइलो कुराकानी पनि हामीले प्रस्तुत गर्यौँ। कस्तो लाग्यो सल्लाह सुझाव दिन सक्नुहुनेछ। आजको लागि कार्यक्रम द बिना सोबाट म बिना श्रेष्ठ बिदा हुन्छु। तपाईँ हेर्दै रहनुहोस् टिभी टुडे HD।